हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, नेपाली सेयर बजार दिनदिनै खस्किँदै गएको छ र यसको अवस्था नाजुक हुँदै गएको छ र छिमेकी राष्ट्र भारतको सेयर बजार दिनदिनै उकालो लाग्ने क्रममा छ र यसै सन्दर्भमा भारतीय सेयर बजारले कसरी छलाङ मारेको छ त्यसको बारेमा आज म चर्चा गर्न गइरहेको छु साथीहरू। र यसबाट नेपाली सेयर बजारले पनि केही पाठ सिक्नु एकदमै जरुरी छ साथीहरू, किनभने छिमेकी राष्ट्रले सेयर बजारमा उल्लेखनीय सुधार गरिरहँदा नेपाली सेयर बजार किन दिनदिनै घटिरहेको अवस्था छ, यसको बारेमा नियमनकारी निकाय, धितोपत्र बोर्ड नेपाल, नेपाल स्टक एक्सचेन्ज लगायत राष्ट्र बैंक र अर्थ मन्त्रालय लगायत जति पनि सरोकारवाला निकाय छ यसले सोच्नु पर्नु एकदमै जरुरी रहेको छ साथीहरू, किनभने धेरै लगानीकर्ताको दुःख गरेको पैसा यस सेयर बजारमा लागेको छ। साथीहरू, पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्नु भने भारतीय सेयर बजारमा एउटा कम्पनीको प्रफिट 500 टाइम्सले बढेर गएको छ र त्यसै गरी अन्य कम्पनीको जुन मूल्यहरू छ साथीहरू त्यो 1000 देखि 4000 गुणासम्म पनि छ भने एउटा कम्पनीको जुन प्राइस इन्क्रिज हुनुपर्ने हो त्यो 5000 टाइम्स बढेर गएको छ। त्यसै गरी यो मोदीको पहिलो कार्यकालमा हो साथीहरू भने मोदीको दोस्रो कार्यकाल को जुन इलेक्सन भइरहेको थियो त्यो इलेक्सनमा मोदी जित्ने पक्का भएसँगै जुन भारतीय सेयर बजारको जुन सेन्सेक्स छ त्यो 40,000 पुगिसकेको थियो। त्यसै गरी निफ्टी 12,000 पुगेको थियो साथीहरू। नेपाल स्टक एक्सचेन्ज जस्तै भारतीय सेयर बजारमा सेन्सेक्स र निफ्टी रहेको छ साथीहरू। त्यसै गरी घरेलु लगानीकर्ताको पनि उल्लेखनीय वृद्धि भएको छ भारतीय सेयर बजारमा र भारतमा नोटबन्दी र जीटीएस सिस्टम लागू भए पनि यसले सेयर बजारलाई खासै फरक पारेको छैन भारतीय सेयर बजारलाई र भारतीय सेयर बजार दिनदिनै बढिरहेको अवस्था छ साथीहरू। र 5 वर्षको अवधिमा बीएसईमा 800 कम्पनीको जुन लगानी छ त्यो दोब्बर भएर गएको अवस्था छ, यो तथ्याङ्कले देखाएको छ साथीहरू। त्यसै गरी 2020सम्म यस्तै तरिकाले भारतीय सेयर बजार बढ्ने हो भने सेन्सेक्सले 45,000 र निफ्टीले 1,35,000को बिन्दु छुने आकलन गरिएको छ साथीहरू। र 2014मा भारतीय सेयर बजारको सेन्सेक्स 25,000 थियो र 2019मा 37,400 रहेको छ साथीहरू। यसले नै देखाउँछ कि भारतीय सेयर बजारले कस्तो छलाङ मारेको छ साथीहरू। र 5 वर्षको अन्तरालमा 5000 प्रतिशतसम्म चाहिँ वृद्धि हुनु भनेको सामान्य कुरा होइन साथीहरू। एउटा कम्पनीको डाटा हो भने लगभग धेरै कम्पनीहरू छन् जुन चाहिँ 1000देखि 4000 प्रतिशतको दरमा उनीहरूको प्राइस बढेको छ भने नेपाली सेयर बजारमा जुन 5 वर्ष अगाडि जुन प्राइस थियो त्यसको 3 गुणा 4 गुणा प्राइस डिक्लाइन भएर गएको छ साथीहरू। जुन कमर्सियल ब्याङ्क्सहरू, जुन स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कहरू 5000 6000मा ट्रेड भइरहेको थियो त्यसको अवस्था अहिले 1000 भन्दा घटीमा त्यो ट्रेड भइरहेको छ भनेपछि नेपाली सेयर बजार एकदमै नाजुक अवस्थामा छ र नियमनकारी निकायले सोच्नुपर्ने एकदमै जरुरी छ साथीहरू, किनभने सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लगानी डुबिरहेको अवस्था छ। हस्त मित्रहरू, तपाईलाई भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस् र सेयर बजारलाई सुधार्न के कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ तपाईलाई कमेन्ट बक्समा लेख्नुहोला। Thank you for watching this video.